मूलबत्ती।
मूलबत्ती त्यो।
ल झिलिलिलिली देखिसक्यो आनन्द। प्रसाद भेना श्री, प्रसाद भेना श्री है। हजुर ल प्रसाद आयो प्रसाद। हेम दाइ प्रसाद आयो प्रसाद।
त्यो खाने मान्छेले नबिर्सिकन दिने।
होइन, फट्ट दिइहाल्ने। गिलास उठाएर दिइहाल्ने।
खाने बित्तिकै पछाडि पछाडि। है आज चाहिँ हामी आमासँग सरसफाइ गर्दैछौँ हाम्रो बुढीको तर्फबाट। आज चाहिँ साथीहरू सबैजनालाई नमस्ते, जोरले गुड मर्निङ है। म चाहिँ आज बिहान भ्लग लिएर आउँदैछौँ। आज चाहिँ साउनको 2 गते हामी चाहिँ झाँक्री पूजा र संसारीमै पूजा गरिन्छ। आज साउनमा चाहिँ अरू पूजा हुँदैन, अनि संसारी पूजा चाहिँ हुन्छ। अनि संसारीमै हामी चाहिँ हाम्रो गाउँको सबैजना, टोलको होइन, गाउँकै सबैको मिलेर हाम्रो जोगी मोडीमा पूजा गरिन्छ। बोका पूजा गरिन्छ भने अनि आफ्नो आफ्नो भक्कल पनि गरिन्छ आफ्नो कुखुरा। यहाँ चाहिँ हाम्रो घरमा कुखुरा लिन आउनु भइसकेको छ हाम्रो घुमासेरी। ल जाउँ ल, समात काटिदिन्छु ल। ल। कहाँ गयो? कुखुराहरू थाहा हुन्छ अरे सामान लगाउने। ल फेरि यो दुइटै गर्ने साथी है पूजा चाहिँ। भित्री भित्री छ नि बा, भित्री भित्री। बाँदरमा से बा खुदा त चिउ। बाँदरमा से चिउ खुदा खेल्छ।
फारे आउँछ नि गोन्जा।
फाराम छ? क्लाउन। पछि, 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 आइज, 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 आइज। पछि आइज।
दुइटै?
अँ। इना, इना, गुम्जा फाराम कुरा। ल, यो चाहिँ गुमालाई बेच्नेको लागि।
यो चाहिँ हाम्रो भाउजूले अस्ति नैदेखि मागेर राख्नुभएको।
ल।
यो चाहिँ भाउजूलाई भयो नि।
यो चाहिँ हामीलाई ल।
हामी चाहिँ यहाँ गर्ने है त।
ल, यो चाहिँ हाम्रो ल साथीहरूलाई हेर्नु। यो चाहिँ दुम्सी हो साथी, दुम्सी कुखुरा। छान्ने के किन त्यो पनि कुखुरै हो नि। कुखुरै हो नि यो नि।
ल, कान्छा चाहिँ यता धुप अक्षता, यता अक्षता भइहाल्यो यो। खुजुरा पैसा छ छैन?
छ। 500 हस्, दुईटा चाहिन्छ कि है साथीहरू, अब वन नजिक।
यसो गर्नु न, दोब्राउनु कि त्यसलाई? कुरी छ नि त पैसा?
730 ग्राम।
पैसा कुरी छ न त?
पैसा? 655।
655? न कुरी रुपियाँ। के अरे, कुरी रुपियाँ लेटमा के पर्छ न, के त्यसपछि 45 रुपियाँ, होइन? ए, 655 भनेपछि 45 रुपियाँ फर्काउनु पर्ने, यहाँ 700 रुपियाँ छ क्या। ल, कुखुराको पैसा चाहिँ बिहान बिहान 700 रुपियाँ बोहनी भयो भाउजूबाट। 645 रुपियाँ। 50 रुपियाँ दिनु नभए। त्यहाँ तिनवटा 10 छ। मारे, आलि ल, आलि। लेख्या नि, 5 रुपियाँ लेख्या नि। लेख्या नि, ए, 5 रुपियाँ नि।
ल, यो चाहिँ दुबई हो। अनि यो चाहिँ छानी, यो चाहिँ भेटी छ, त्यो खास पैसा हो, 10 रुपियाँ खास भेटी
छानी, छानी। अब पूजा गर्दा भेटी।
अनि अरूलाई दिँदा दान। अनि के?
जोगीलाई दिँदा दान।
अनि रतौली नचाउँदाखेरि नाच्दाखेरि दिँदा फुल।
दक्षिणा।
फुल।
ए, अँ, फुल बोकाउने।
त्यसो नि कारण छन् धेरै।
रक्सी खाँदा पैसा भन्नु।
सामान किन्न पैसा।
त्यो होइन, रातो हो के?
अनि खै त
त्यो कागज च्यात्नु हो, त्यसको कागज च्यात्नु।
अनि त्यो च्यात्नु लगाएको।
कस्तो चाहिन्छ? हो, त्यो चाहिन्छ है, त्यो ओरेन्ज कलरको। त्यो होइन, ओरेन्ज कलरको। दुईटा च्यात्नु न, पहेँलो पनि चाहिन्छ। छैन पहेँलो?
के गर्ने, सालको पात टाढा भएर बिजोग भएको।
होइन, त्यो त त्यो होइन, त्यो अर्को रङ हो। छैन रहेछ, छैन भने छोड्दैन। हो।
ल, साउनको पहिलो हप्ता शनिबार संसारीमाई पूजा गर्न जाँदैछौँ।
संसारीमाई पूजा।
आज त मासुको भाउ पनि बढ्छ आज त।
आज चाहिँ हाम्रो साउनको महिना चाहिँ सबै वर्षभरि
सबै वर्ष वर्षमा एक दुई दुई वर्षमा बढाइन्छ साथीहरू है। हाम्रो मेलाको आज सत्य अरू बेला चाहिँ 1500 थियो साथीहरू, गोरुको 500, मेरो 500, अनि दुइटा गोरुको 500 गर्दा 1000, मेरो 500 गर्दा 1500 थियो भने आज बढाउने कुरो छ है। बढाउँछ बढाउँदैन, कति बढ्दैछ हेरौँ होला। आज मैले जोत्दाखेरि कति पाउँदैछ त्यो पनि सुनाउँछु हजुरहरूलाई।
सबै चिजको भाउ बढ्छ आज, मासु दुध।
आज चाहिँ अनि मासुको भाउतोल गरे आज साथीहरू। अब भाउ के भन्छ गाउँले आज ल है साथी, आज चाहिँ साउनको 2 गते पहिलो दिन शनिबार बारनाको दिनमा हाम्रो चाहिँ लास्ट बारना हुन्छ, किसानहरू काम गर्नु हुँदैन। अनि त्यसको आज चाहिँ हाम्रो गाउँभरिको पूजा गरिन्छ है। अनि त्यसको के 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 सबै कसरी राख्ने भनेर आज चाहिँ सबै राखिन्छ, मोलतोल गरिन्छ आज पालो हो। अनि यहाँ चाहिँ अक्षता छ भने यहाँनिर चाहिँ कुखुरा छ, टक्क पर्दैन यहीँ
रगत लाग्छ र।
छोड्छ, धुन मिलिहाल्छ नि। लगाएको है, लगाएको त्यहीँ पाउँछ कि प्लास्टिक जति नि पाउन त। के हेऱ्यो त्यसरी निमा पूजा ल नखान्छ कुलाङ्गी राजाले कटहर बाबा जेठो कसले भने ओ जेठो जाम हो, को जाने हो तपाईँ? नि जाम, तपाईँ जाने हो? ल र आज नरेश जेठो आउनु भएको रहेछ। ल
तपाईँको भिडियोमा म कहिले आउँदैन, हिजो पनि कहिले दिदीको भिडियोमा।
यार ल जानु, ल खै जानु, खै जानु त।
मोबाइल यार।
ल यसरी हामी चाहिँ पूजा गर्न जान निस्किँदैछौँ टक्क लाएर। यता हाम्रो टिङ्की जेठुको ए भुवन सिंह जेठुको भाइ नरेश जेठु र जेठु मामा यतापट्टि हुनुहुन्छ भाइ, यतापट्टि छौँ भाइ। यहाँ चाहिँ मेरो कुखुरा छ है साथी, यहाँ चाहिँ कुखुरा। ल एकजना टोली चाहिँ उहाँ पुगिसक्नुभएछ है। यो चाहिँ हाम्रै टोलको आमापाटी टोली हुनुहुन्छ है। अलि अगाडि गइहाल्नुभयो। हामी चाहिँ पूजा गर्न जाने उहाँ है साथी, उहाँ जोगीमुढी ट्याक्क जोगीमुढीभन्दा उतापट्टि।
त्यतै आउँछन् होला। के छ आज हाम्रो चाहिँ टोलको मिटिङ छ। आज रेट भाउ दर एकदम आज फिक्स गर्ने हो।
हजुर दाइ, कति पुग्छ ला दाइ हजुरलाई?
आज पुग्छ होला 1000बाट चाहिँ क्रसै हुन्छ जिनको पनि मलाई त्यस्तो लागिरहेको छ।
क्रस हुन्छ एट। ल ठिक छ, ल ठिक छ। उताबाट पनि आउनु पऱ्यो मान्छे चाहिँ। हजुर दाइ, ल उतातिर पनि आउनुभयो ल कता गयो? ल मोटा छन् अन्डा खाइ खाइ।
ओमजीले भाले बिनाको पोथीले अन्डा पारेर 30वटा अन्डा उसिनेर खाइसक्यो।
हेट।
अन्जन बाजु तपाईँ जत्रै हो है।
शेषनाग अरे, शेषनाग यस्तो हुन्छ अधिकांश त्यहाँ थुत्नु गरेर देखा त।
शेषनाग।
शेषनागको
सबभन्दा बाँदरले हत्या।
एकचोटि आएको त्यहाँदेखि बिर्सियो।
मासु कुनो र अब छाने बेला भइसक्यो, अर्को नि अब त्यो के अरे थारा बढी छ, कसले थारा बढी छ, अब घाँसै लडबडी छ। पहिला दुईटा पाहुले घाँस
के चौतारो बोतारो कटाउने हो यहीँ
सबैजनाको सँगै पकाइ खाइदिनु त। ल यहाँ चाहिँ अक्षताहरू मिलाउँदै हुनुहुन्छ है।
नाम लेखाउने छैन, नाम लेखाउनु छ, त्यो त दिने, यता नाम लेखाउनु। नाम त
उपस्थिति साथीहरू, हाजिरी उपस्थिति, आजको उपस्थिति। यहाँ जुन जति भयो।
टोलको पनि होला नि त। धोती मात्रै लाउनु पर्छ है।
यार घट लाग्यो कटुवालाई त।
सिग्नेचर खतरा दिन्छु त के भन्छ?
जमानाकै हो नि त।
त्यो त अगाडि छ है।
ठ्याक्कै कति ठुलो यार बोका त। पूजा गर्ने ठाउँ चाहिँ त्यहाँ छ है साथीहरू, हेर्नु त्यहाँ पुजारी मामा श्री कपडा पनि झिक्नु भएन के गर्ने पुजारी चाहिँ कपडा झिक्नु पर्ने के पुजारी म बुझेर चिन्दै नचिन्ने भयो है बिहान।
हो त नि।
कस्तो कपडा लिने होला खै?
अब काठ ड्रेस लोबिने टोल के अनि ड्रेस बिल कि सक्दैन कुनै कछड के
कछड दियो न। भालको मात्रै माडो नि अरू
जमाना छ डा क्या पुजेर सुजेर।
अरे
ल हाम्रो मूर्ति चाहिँ है साथीहरूलाई हेर्दा केशर दासीको मूर्ति पाखरा चाहिँ लास्टै ठुलो छ।
कछड चाहिँ
काठ ओछ्यो काछेर लाग्नु पर्यो काठ कछेर लाग्ने हो। अनि पूजा चाहिँ बेला नाङ्गा चाहिँ उहाँ घरबाट तयार गरेर ल्याएर 9वटा बत्ती बालेर धुप धुवार गरेर त्यही भएर त्यो दिन
अरू बेला 9वटा चाहिँ 18वटा।
त्यो दिन चाहिँ नातले गर्ने भनेको त्यो हो क्या, यहाँ पूजा गरेको हुनाले हो, संसारी माईलाई पूजा गरेको हुनाले धुप धुवार गरेको नामै संसारमा संसार माईहरूले
गुवा चाहिँ
मूलबत्ती।
मूलबत्ती त्यो
ल झिलिलिलिली देख्छ कि आनन्द रहेछ।
हजुर आमै खेले पहिला आमै खेले
हरेक महिनाको शनिबार संसारी माईले पूजा गर्नुहुन्छ भने आज विशेष
लुगा पूजा सुजा जम्मै लगाएर
पूजा गरेका छौँ।
त्यो त फाल्नु पर्यो क्या। ल फलाने फलाने।
हरेक वर्ष साउनको पहिलो शनिबार यहाँ पूजा गर्ने गरिन्छ देवी माईको सम्झनामा।
ल
यो देवी माईले हामी सबैलाई चाहिँ आशीर्वाद दिउन्।
छिरे ज्ञान ल म्याटुन किन ल कुखुरा बनाउनु। ल कुखुरा बनाउनु, कुखुरा बनाउनु।
फक्का फक्का।
पूजा गर्दा चाहिँ सुरुमा पुजारी बाजेले आफूले बोकेर बल्ल पर सुरुमा पुजारी बाजेबाट स्टार्ट गरेर बल्ल अरूहरूलाई बोकाउन स्टार्ट छौँ। उसलाई केही बुझाउनु ल
ल दुरो सरके बुसानी
बुढीको बुसानी मामा।
बुढीको त खाएर बुसानी नि त। टिका बुन्ने नि म अर्को। ओ चम्चा नै होला कि जो गएर अलिकति हाले।
यो बिना के त मलाई नखाने
के
ढिलो छन् नाकु। चे आज
स्ट्रिङ गुन्ना गुनिना जान। ल यहाँ चाहिँ पानी परेर लास्टै बिजोग छ नि, अघि बिजोग छ पानी परेर। यता चाहिँ कुखुरा पोल्दै हुनुहुन्छ।
सफा गर्नेले गर्दा
ए यता मिटिङ बस्दैछौँ है टक्क लाएर।
अर्को जस्तो अर्को साह्रै साह्रो सानो भयो मलाई हतार हतार थियो।
मेरो त नानीले भ्याइदिने हो क्या, स्कुल आउने बेलामा।
उसो पो यहाँबाट निकालौँ।
यस।
अन्त तपाईँ मात्रै हो क्या? तपाईँहरू कान्छो छोरो।
बुहारी
के गर्ने अझै
गर्छिन्।
कुरा नभइदिन्छु।
छेदनले क्या
वाचिङ
धन्यवाद नाकु बोकेले या त धच्छ भने क्या हो
या कार त ल्याएको रे
चाड
सोम त बुढा किन होला हौ।
इडी सोनो ए भाषा पनि भरे दसैँ आउनु
दसैँ जाने के
फेरि यहाँ फाट खाने
यहाँ फाइल खाने
कुनै हजुर यहाँ
45।
45 पछि यहाँ त हजुरले दुईजना
छ दुई धारी त
छैन होला, पुग्न पुग्छ होला।
हो। अब आन्द्रा सन्द्रा यो सबै जोग्छ के अरे, पुग्छ होला 2000।
रगत भनौँ रगतसम्म।
अँ।
20 जना धेरै खाने कहाँ त हो? 20 जना मान्छे कहाँ? हामी कति घर छौँ? 80 घर जति छौँ होला साथीहरू। ल हेर्नु ल, 80 घरलाई यति साथीहरूलाई हेर्नु। अझ ल त्यस खै भाँडा चाहिँ यत्रो लिएर मैले यहाँ टटोमा जाउँ। फेरि म काट्छु
भिडे जा उहाँ म काट्छु।
होइन, भाँडा ठुलो भयो कि
दुईजना छ नि क्या।
म चिम्सा कान्छी चिके त्यो मान्छे माने त। हामी चाहिँ आज चाहिँ होमस्टेमा छौँ है साथीहरू, केशवटारको होमस्टेमा टक्क लगाएर भोज गर्दैछौँ, पूजा प्रसाद खाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो पछाडिको भेग भयो होइन, केशवटारवासीको पूजा साथीहरू यहाँ।
मुर्गीलाई चाहिँदैन अरे मुर्गीलाई।
त्यो टालो ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, ऊ
अरबीकै के भन्छ हिरोमा काली पछा पछाने अरबीको
है तपाईँले भयो नि
आजी खरो मिसे।
बेसर हाल्नु न त, अलि राम्रो देख्छ यहाँ।
500।
ल है साथी, केशवटार होमस्टेमा फेरि पनि भन्छु, केशवटारको होमस्टेमा आउनु होला। कोही केशवटार आउँदै हुनुहुन्छ भने होमस्टेमा आउनु होला। केशवटारमा यस्तो राम्रो व्यवस्था छ साथीहरू है, होमस्टे चाहिँ दामी व्यवस्था छ। ल
प्याज हाँसे भने एउटा
भेन्डीमा अहिले
कोही भट्टाभट, कोही छिमी, कोही हजुर ज्वाइँ ए यही।
यो चाहिँ चार स्टाइल काट्ने कि यो हतारको बेलामा यस्तो फोर स्टाइल, यसरी कुन स्टाइल भन्छ यसलाई फोर स्टाइल भन्छ, फोर स्टाइल, फोर कट।
ए ए फर्कट।
छड्ने छिटो हुन्छ अरे कि छड्को काट्ने
कुक चेन्ज भएछ साथी, ल कुक चेन्ज। टमाटर हालिसक्यो हानिकन आमै अनि झ्याप्पै। ए इसी ल साथीहरू, यता चाहिँ बाख्राको ए बोकाको मासु छ भने, बाख्राको मासु छ भने यतातिर चाहिँ कुखुराको टाउको प्रसाद गरेको टाउको चाहिँ ए ज्यान चाहिँ घर लिएर जान्छ भने टाउको चाहिँ पूजाहरू ल्याएर राखिन्छ खास। तर हामी चाहिँ यहाँ समूहमा पकाएर खान जाँदैछौँ। यो चाहिँ टाउको हो, हेर्नु होला।
रक्सी जस्तो रक्सी लिएर।
म एक भएन।
सम्झना खाना।
म एक भएन।
ओ ठेला काफी मारे, काफी मारे। ल आउट मात्र आउट खाना तिमीलाई।
ल रे पैसा लिएर बस्नु के खाने के?
मान्छेले रक्सी होइन
ल आउँछु, ल आउँछु।
मैले खाएर आएको।
टाउको टाउको हेर्नु, टाउको।
ल सम्पूर्णलाई नमस्कार है। मेरो नाम सुकुमाया थापा, म केशवटार टोलको टोल अध्यक्ष है। र अनि आज हाम्रो चाहिँ 2083 4 महिना 2 गते शनिबारको दिन संसारी माईको पूजा भइरहेको छ। यो चलिआएको रीतिरिवाज अनुसार नै हामीले काम गरिरहेका छौँ।
टोल भेला पनि र संसारी माईको पूजा पनि र त्यसमा चाहिँ हामीले बोका पूजा गरिन्छ र अनि आफ्नो आफ्नो घरबाट एउटा कुखुराको पोथी पूजा पनि गरिन्छ, त्यो भइरहेछ। र यहाँहरूलाई चाहिँ मैले के जानकारी दिन लाएँ भने मलाई आएको चाहिँ हामीले प्रत्येक वर्ष यस्तो आफ्नै ठाउँमा भएको समाजमा भएको भाउताउहरू राख्ने दिन पनि हो आज। र अनि त्यो भाउताउ राख्ने कुराको म जानकारी गराएँ। त्यो र कालो सुँगुरको 1100 थियो, खसीको 2000 थियो, बोकाको 2000 थियो, अनि बैला बाख्राको 800 थियो, पठेङ्ग्रीको 1400 थियो, दुध दहीको यहाँ 100 लेखेको छ, 80 रुपियाँ हो, 80 रुपियाँ थियो, घिउको 1000 थियो, ज्यामी चेलाको भन्नाले भारा कर्मको 500 थियो, कुखुरा लोकल भाले पोथी जे भए पनि 900 रुपियाँ किलो छ, अनि हल गोरुको 1500 थियो है। अनि त्यसमा चाहिँ अब के गर्ने भने यो चाहिँ सर मैले भने है। र अनि हजुर यो भाउताउको गर्ने है, ल यही हो।
अनि पहिला
ल भाउताउको विषयमा चाहिँ अब कसो गर्ने?
ल हाम्रो बुढापाकाहरू यता हुनुहुन्छ, भोपो अध्यक्षहरू।
यसो गर्ने है,
अब एक नम्बरमा त यही भाउताउकै पऱ्यो होला।
एक नम्बर भन्दा त्यो एक नम्बर जे जे लेखेँ त्यसो लगातार गर्ने क्या।
त्यसरी जाने क्या, यसो गर्नुहोस् है ल। यो
त्यही त ल सुरुको के अरे
विषय
सुँगुरै छ।
अब यो बङ्गुरको 1000 थियो कि अब यसलाई कति राख्ने?
1000 थियो त्यसलाई कतिमा राख्ने?
एकछिन मैले एउटा भन्छु तपाईँलाई है, यहाँ के छ भने जस्तै बङ्गुरको कुरा आयो सुरु भयो होइन, मैले बङ्गुर पालेको छ मैले बढाउनु खोज्छ कि, अनि अर्कोले खसी पाले त्यसले बढाउनु खोज्छ, अर्कोले कुखुरा पाले, त्यो होइन,
त्यसो प्रमाण गर्नु पऱ्यो।
होइन
समग्रमा सबैले मिल्ने गरेर के।
अनि किनेर खान सक्न पनि पर्यो नि,
खाने पनि
आज त मैले पालेँ भोलि
होइन होइन?
हामीले, पाल्ने पनि हामीले नै हो।
मैले नपाल्नु सक्छ होइन, आज मैले पालेँ भोलि नपाल्नु सक्छ, मैले फेरि किनेर खानु पऱ्यो।
अनि किनेर खान सक्नु पर्यो नि।
मेरो सुँगुरैबाट काट्छ, मैले त अब एक वर्ष त अर्काको किनेर खानु पऱ्यो नि त हो, त्यसलाई पनि बुझेर भन्नु पऱ्यो साथीहरूलाई। यहाँ त के गर्छ भने मेरो गोरु छ 2000 2500 भन्नु थाल्छ, त्यो होइन कि भोलि आफूले नै गोरु पालेर फेरि अर्को ठाउँमा लानु पऱ्यो, त्यस्तै हुन्छ। त्यही भएर अलिक मिलाएर बुझेर बोलौँ, पालो पालो है, हल्ला नगरिकन कि यो किन हामी त भवनभित्र छ आज त, यो मिलाएर सबैले मिले, हाम्रो टोल भनेको एउटा जिम्मेवारी, आफ्नो आफ्नो टोल एउटा ग्रुप हो।
होइन छरछिमेकको टोल होइन।
भोलि अब मर्दा पढ्दा सबै काम लाग्ने हामी मान्छे होइन, त्यसरी सबै कुरा मिल्ने गरेर सबैले मिल्ने गरेर बनाइदिने के, त्यो मेरो तेरो नभनिकन सबै समाज चल्नु पऱ्यो क्या, समाज चल्नु पऱ्यो सबभन्दा मेन पोइन्ट त्यो रहन्छ। त्यही भएर अब त्यो सुरुबाट के के छ नि सरले एकपल्ट भन्नुहुन्छ होला, त्यो सुरुबाट के के छ त्यसमा कर्मसँग नि सरले के भन्नुहुन्छ भन्नुहोस् त एकपल्ट सर। सरबाट अनि सरले
एकचोटि तपाईँले भन्नु अनि त्यसपछि सर भन्नुहुन्छ।
टिपेर राखे ठिक हुन्थ्यो।
टिपेको छ, टिपी छ।
टिपेर त राख्नु पऱ्यो, नटिपेर त फेरि भरे गर्नु
ल टोल अध्यक्षज्यू, केशवटार टोलका पदाधिकारीज्यूहरू, हाम्रो समाजसेवी हेमबहादुर मामा लगायत सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त आज हामीले टोलले सामूहिक रूपमा संसारी माईको पूजा गरेका छौँ र यो संसारी माईले हामी सबै टोलवासीलाई अब रक्षा गरून्, आशीर्वाद पाउन्। हामीले पूजा पनि राम्रो विधिवत रूपमा पूजा गरेका छौँ। पाठो चाहिँ हामी आज अचेल चाहिँ हामी टोलले नै व्यवस्था गरेर टोलले नै बेहोर्ने गरेर पाठो पूजा गरिन्छ र आज भाकल व्यक्तिगत भाकल पनि गरेको छ आफ्नो आफ्नो घरकाले होइन। अब त्यो कसैले ल्याएको छ कसैले ल्याएको छैन। अलिकति त्यो पूजा समय चाहिँ अलिकति ढिलो भएको जस्तो महसुस भएको छ, किनभने त्यहाँ पूजा गरिसकेको छ अनि त्यो अक्षताहरू ल्याउने क्रम चाहिँ आइरहेको छ। एकजना लास्टमा त हाम्रो गोरे मामाको पूजा भ्याइसकेपछि अक्षता आइपुग्यो र माथि माथि छर्किने काम भयो। त्यसैले अलिकति मैले अनुरोध गरेँ गाउँवासी दाजुभाइ दिदीबहिनी, तिनवटा पूजा हुन्छ वार्षिक रूपमा जम्मा, संसारी माई साउनमा, दसैँको मौला पूजा र चण्डी पूजा होइन। अब यो तिनवटा पूजा हो। तिनवटा पूजामा दसैँको अलिकति विशेष मानिन्छ। दसैँको दिनमा चाहिँ माना माना चामल नै हामीले ल्याउने भनेको छ। अब त्यो किनभने अब पुजारीले हरेक शनिबार बिचरा आफ्नै घरबाट चाहिँ सामग्री बनाएर पूजा गर्नुहुन्छ, धुप धुवार गर्नुहुन्छ। उहाँले पाउने भनेको दसैँमा मात्रै हो। त्यसैले दसैँमा अलिकति चाहिँ सबैले एकुन माना चामल र अलिक भेटी पनि अलिकति मिलाएर होइन त्यो किसिमले चाहिँ आउने टाइममा आउने मैले भन्न खोजेको। सुरुमा त हामी दुई तिनजना मात्रै बस्यौँ कुऱ्यौँ, अहिले फेरि भएन, कटुवाले पनि घोक हाल्न लगायो, फेरि चाहिँ जानु त बोलाउनु त भनेर उहाँले दुई तिनचोटि घोक हालेर पनि जानुभयो। त्यसैले अलिकति पूजाको दिनमा हामी अलिकति सचेत भएर होइन, अब हामी सबैको पूजा हो होइन, अब यहाँ टोलवासीको मात्रै होइन, पुजारीको मात्रै होइन, टोल समितिले पनि गर्छ भन्ने किसिम नसोचौँ, अलिकति टाइममा आएर पूजा गरौँ है। यो मैले तपाईँहरूलाई अनुरोध गरेँ। र अर्को कुरो यो आजको दिन भनेको अब यो वर्षभरिको लागि भाउताउ को निर्धारण गर्ने दिन पनि हो। र अब यो भाउताउको सन्दर्भमा 2-3 वर्ष भएको थियो केही पनि भाउ नबढेको, र राज्यले पनि 79 सालदेखि केही पनि तलब वृद्धि सिद्धि केही पनि गरेको थिएन। 81 अहिले आएर यो वर्ष 83 साल हिजोदेखि लागू हुने गरी चाहिँ यो तलब वृद्धि भएको छ। त्यसैले त्यही मनसायले होइन अब त्यो राज्यले बढाएपछि हरेक कुराको सामान वृद्धि भएको छ। र हाम्रै वरिपरिको हेर्दाखेरि पनि मैले यसो हेर्दा कुलुङमा सुँगुरको मासु 1200 अरे, रुम्सीमा 1300 अरे, ठिनमा 1300 अरे होइन, यसरी बढाइसकेछ। त्यसैले अब हामीले पनि आज समय सान्दर्भिक रूपमा जस्तै हेमबहादुर मामाले भने जस्तै साह्रै महँगो पनि नगर्ने होइन, साह्रै सस्तो पनि नगर्ने, पाल्ने कृषकहरूलाई अलिकति उत्साह हुने गरी होइन, अलिकति चाहिँ पालेपछि केही दुई चार पैसा चाहिँ मुनाफा होस्, त्यसो हो भने नै सबैले पाल्छ होइन। अनि पाल्यो भने हामीले टाइममा हामीले पाउने पनि बिखाइ पनि पाइन्छ, दुई चार पैसा बिक्री गर्दा फाइदा पनि होला होइन। र सबभन्दा नमिलेको चाहिँ अहिले सुँगुरकै जस्तो लागेको छ क्या। एउटा बच्चा अब 5000मा पाउने, 4000 पाउने बच्चा अहिले 8000, 9000, 10,000 भन्दो रहेछ होइन। त्यसैले अब हाम्रो 1000 भनेको चाहिँ सुँगुर अनि 1100 भनेको लोकल सुँगुरलाई कति पुर्याउने कति गर्ने, त्यसपछि त्यही अनुसार नै अब बाख्राको पनि अथवा खसी बोकाको पनि अलिकति समय हामी सबैले हो फेरि मिल्दो गर्नु पर्यो क्या, सुहाउँदो गर्नु पर्यो होइन। भोलि साह्रै नै महँगो भयो, खाने सकेन, के काम भयो,
त्यसमा पनि धेरै भयो भने घट्छ पनि।
खेताले साह्रै महँगो भयो, खेती गर्न सकेन भने बाँझै राख्यो भने के फाइदा होइन। अब यो सबै कुरा घटी बढी सबैले मर्का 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 सबैले मिल्ने गरी त्यसरी गर्नु पर्यो होइन।
बिक्री भएन भने
त्यसैले बङ्गुर कति गर्ने, अब बङ्गुर 1000 थियो होइन, यसलाई 1100 गर्ने कि 1200 गर्ने, कति गर्ने? जस्तै कुलुङमा चाहिँ 1200 पुऱ्यायो अरे, रुम्सीमा चाहिँ 1200 कि 1300 कति पुऱ्यायो अरे, ठिनमा 1300 पुऱ्यायो अरे होइन। त्यसैले हामीले कति गर्ने भन्ने कुरा है।
1200 हिसाब भने सजिलो।
ल, 1200 गरौँ है, किन समय अनुसार एकदमै महँगी छ।
ल ठिक छ, ठिक छ, ठिक छ, 1200 ल।
ल है, 1200।
ल 1200 धार्नी, एक धार्नी सुँगुरलाई 1200 ल।
1200 ल्याउँ त यो बुङ्गुरको फेरि।
होइन, बुङ्गुर 1200, कालो सुँगुर।
कालो सुँगुर चाहिँ अब 100 बढिसकेर पहिला नि अहिले पनि त्यही गर्ने होला।
होइन, कालो भन्दा लोकल
सबले कालोलाई त्यही भन्छ क्या। आज त कालो भनेपछि सबले अनि एउटै गरिदिन्छ छोडिदिनु एउटै गरिदिनु।
होइन, एउटै नगर्ने।
होइन, यस्तो हुँदो रहेछ के।
अब जता त्यो बढाएको छ 2200 खसीलाई गरौँ, बोकालाई।
हुन्छ नि, अब दाइले मात्रै खरिद गर्नु न, पोखराबाट पनि मान्छे आउँछन्, किलोको रेटमा हाल्ने, जिउँदो किलोलाई कति हाल्ने भनेर
यसो गरौँ, यसो यहीँ काट्दा धार्नीको पनि गरौँ। किलोको त आफ्नो किसिमले गरिराखेको छ, लगिराखेको छ, किलोको हिसाब नगरौँ। किलो लिने र दिनेको सहमतिमा 550 बेच्नु पऱ्यो, 500 बेच्नु बेच्नु है। ल हजुर, 2200 ल्याउनु है, खसी बोकाको जोखुवा 2200।
खसी बोका 2200 त भन्यो, तर त्यो सानो दुई तिन 2200 हाल्न अलिक गाह्रो।
के? हो, सही भन्नुभयो, ल सही भन्नुभयो ल।
त्यो दुई तिन धानीको त मिल्दैन फेरि।
अनि
त्यो 2200 गरेर मिल्दैन।
मिनिमम 5 धानीभन्दा माथिको गरिदियो भने अनि मिल्छ होला कि।
पाँच धारी माथिको 2200, पाँच धारी मुनिको छ भने 2000, त्यही गरेको पाँच धारी मुनिको 3000। अरे 3000 र 2000 झन्डै परेको। अनि त्यसपछि बैला बाख्रा 800 छ, 1000 गरिदिने।
पाँच धार्नी भन्नाले खानी खानी
ल बैला बाख्रा स्वादिलो हुनु पऱ्यो, अलिक मजाको खसी जस्तो हुनु। ल 1000 बैला बाख्रा 1000, ल ल 1000 ल्याउनु बैला बाख्रा। अनि त्यसपछि अर्को छ पठेङ्ग्री 1400 छ, अब यसलाई 1500 100 बढाउँ होइन म। ल खसी बोकाको 200 बढ्यो भने 100 बढाउँ है। अनि त्यसपछि दुध दही 80 छ, कति पुर्याउने?
सही भने पनि भैँसी कसरी पाले होइन, के भन्ने
चुडेलतिरबाट त 100 100 रुपियाँ त ल्याउँछ।
अनि 200 बनाउने हो। गाउँघरमा 200 पऱ्यो भने त बाहिरबाट किन्नै पर्छ हामीलाई।
11।
11।
अब ज्यामी ज्याला 500 कति बढाउने अथवा नबढाउने?
होइन, मलाई खानेकुरा ज्यामी त बढाउनु पऱ्यो।
ल यसलाई चाहिँ 50 बढाउँ, 550।
होइन, 550 हुँदैन, 600
600 गर्ने।
बरु खाजालाई लिमिट गरायो हुन्छ नि, आउँदातिर यस्तो भेराइटी गरेर भात सात
600, तर अलिकति टाइममा होइन, कति बजे आउने कति बजे छुट्ने?
8 घन्टा काम गर्ने, 8 घन्टा।
हजुर।
8 घन्टा काम गर्ने हुन्छ क्या?
8 घन्टा काम। ल है मिनी साला खाटा मखाटा।
मलाई चित्त जस्तो भयो हुन्छ।
बरु हुने छ।
होइन, मलाई जस्तो भयो नि हुन्छ। अब 3000 प्लस हुन्छ नि हुन त, अब के दिँदैन तपाईँहरूले।
2200 है। पाँच धानी मुनि चाहिँ 2000 भयो है। पाँच धानी मुनिको चाहिँ 2000।
मोटो पातलो के?
मोटो पातलो नि।
जस्तै आज के हेरेर त्यो त्यस्तो हुन्छ नि।
कालो सुँगुर पनि हेरेर फेरि त्यो जरकटे सरकटे होइन फेरि, कालो सुँगुरलाई चाहिँ प्योरलाई चाहिँ 1300 हो। आफूले चिन्ने फेरि। अनि बोइला बाख्रा 1000, अनि पठेरी 1500, घिउ 1100, दुध दही 100, अनि ज्याला
अनि
ज्याला चाहिँ खेताला चाहिँ 600, कुखुरा लोकल भाले 1000, पोथी कुखुरा 900, हलगरु 1800, अनि कटहरको 500, 500 भयो, कुखुराले यताउता भयो, कटहरको यताउता भयो। अनि बुढी पाखालाई कति राख्ने हो?
बुढोले अस्ति भएको छ मेरो 600 भन्नु। 700?
600?
ल पर्छ खाना, पर्छ खाना।
रसल हाल्नु।
पूजार बाजी के किन? पूजार बाजी हो। प्रसाद प्रसाद भाइ प्रसाद। लाजे भन्नु यार।
पानको भात।
लाजे भन्छ नि यार।
ए साला।
देख्नलाई बढेको।
अनि दुनामा टपारीमा खाने त खसी हुनुपर्छ ठुलो त अनि त एक धान भएर हुन्छ।
ल हामी पाँचभन्दा दुई पिस।
प्रसाद यार नि। प्रसाद भेनाश्री।
साला यी।
प्रसाद भेनाश्री है।
संसारी माईको प्रसाद।
हजुर ल प्रसाद आयो प्रसाद। हेम दाइ प्रसाद आयो प्रसाद। प्रसाद प्रसाद। ए दाइ प्रसाद मजाले खानुपर्छ प्रसाद। थपी थपी। त्यो के खाने कि दाइ यार? प्रसाद हाल्ने यता। त लेदो पनि हालिदिने यार अलिकति यार। लेदो चाख्नु पऱ्यो, लेदो हाल्नु त।
रसियन ध्यान हो है। 50 50 रुपियाँ पऱ्यो 14 जानु भएको।
त्यो खाने मान्छेले नबिर्सिकन दिने।
हो।
खाने मान्छे
खाने बित्तिकै 50 50 50 60 हो।
50
60 होला।
कसले भने?
अरू बढी भएको तपाईँ हाल्नु।
हो।
यहाँ नि छ कि टपरी?
14 भाग लाखा तपाईँलाई।
टपरी छ, टपरीमा दिनु नि।
ल 50 रुपियाँ गिलास साथीहरू हेर्नुहोस् है, 50 रुपियाँ गिलास।
पुग्दैन क्या 14 गिलास?
अनि यो चाहिँ प्रसाद, यो चाहिँ फ्रीको साथीहरू।
बुढाले हो क्या 20 गिलास हुन्छ भनेका।
20 गिलास त यत्रो 20 गिलास त हुन्न क्या।
यो त यत्रो गिलासमा नि यार। 2 4 6 भइसक्यो।
हुन्न कि 20 त?
6 3 18 त हुन्छ। 6 3 18 त हुन्छ। आधा भइसक्यो हेर्न। होइन।
7 दुना 14 हो कि 1500 हुन्छ।
यो त ठुलो
सबैले भएन, यो त सबैले पुग्दैन।
ए मामा गिलास ठुलो छ नि त यार यो।
होइन, 1400 भन्न सक्दिनँ है।
कता हो?
कति? 5 3 9 9 भयो।
को को लाग्यो?
मलाई अनि मेरो नातिलाई।
नातिलाई बोलाउनु।
अलि धेरै भयो त्यसमा।
ओ शान्ता, त्यो त पुग्दैन।
5000 रुपियाँ भनेको 700 होइन, अनि उयो त हो त नि, 7 14 भाग लगाइदियो त, 7 दुन 14 भएन।
ए त को छ बाँकी?
रक्सी नआउँदै सकिन लागिसक्यो भाइ। ल 50 रुपियाँ गिलास मात्रै साथीहरूलाई हेर्नु ल, पर्छ त खानै पऱ्यो। 50 रुपियाँ गिलास होटलमा खायो भने 80 पर्छ। मासु फेरि पर्छ।
3 4 जना। ल राजु 4 जना रहेछ।
दुई गिलास छैन त्यहाँ, त्यही दुई गिलास पर्ने।
छैन कि त्यहाँ चौटो त लेदो मात्र छ कि हामीलाई।
ढोका।
भयो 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 भयो। मेरो
भुजासँग चिउरा भुजा काट्दै हुन्छ त्यो लेदो दियो।
पहिला त दिएको थियो कि
थपुवा थपुवा।
रजललाई आठो खोइ भनेको थियो यत्र।
दुईजना आउँदैछ जिउ त पालेर।
हो ए ल ल, दुईजना दुईजना आउँदो रहेछ ल।
ल्याइदियो भन्थ्यो, यत्र ल्याउनु रजलले।
मिठो छ है दाइ?
मिठो छ, अलिक खानु मन लाग्छ बिहान बिहानै।
मेरो नि है त, म पनि खाएँ।
त्यहाँ को दुईजना आयो?
हो हो। उए।
नाम नआएको फेरि। अँ त्यो चाहिँ भाइ हो नि हाम्रो दौडाको बेतिनी हो नि हाम्रो सानो डल्ली।
धन्यवाद। हाम्रो ईश्वर दाइले चाहिँ हामी खाने, ईश्वर दाइले माझ्ने दाइ। सरी ल दाइ, सरी ल, हामी खाने तपाईँ माझ्ने दाइहरू माझ्नु पऱ्यो यार। यहाँ यता जेठो परियो फेरि। गिलास त म आफै माझ्छु, सही हो। सही भन्नु नि दिदी, 1000 नभने सही भन्नु न, 4500 भन्नु, 4500 भन्नु के भन्नु, 4500 नभन्नु के?
4500 4500।
अब त्यो निर्णय त्यो
बुढोले, ओ दिदी, बुढोले झिकिन्छ भनेर भनेको झिकिन। खान्छौ? ल कुखुरा आयो प्रसाद। कोसँग बोलेको?
फोनै बोलेन मैले नि, भात खाएर बसेँ, ठ्याक्कै आइपुग्यो मैले।
मेरो चार्ज गर्नुपर्छ, चार्ज सकेर है साथीहरू। बिहान चाहिँ टक्क संसारीमै पूजा गरियो भने टोलको अहिले चाहिँ साना किसान आमा समूह केशवटारको सबैजना मिलेर सरसफाइ गर्न आएको। अनि हाम्रो यहाँनिर भाइ चाहिँ आफ्नो मम्मीको हो भने म चाहिँ मेरो बुढीको आएकै साथी, बुढीको ठाउँमा सब भाइ पनि आफ्नो मम्मीको ठाउँमा आएकै ल हेर्नु ल। सरसफाइ चिल्लिङ पाकलाई हेर्नु ल।
यो त यस्तो ढल्के रहेछ है।
भ्लगै बनाएको र यो। माका माका। यो त गफ गरेको गरे गरिन रहेछ।
रोयो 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 रोयो। बुबु खान्छौ, बुबु खान्छौ।
किन भुत्कै हाल्छ भुत्कै।
ल यो चाहिँ सहयोग रहेछ है। स्वर्ग के हो सुमा कर्ण थापाकी छोरी हल युके निवासी निर्मला थापाद्वारा सौजन्य। ल ठिक छ, धन्यवाद उहाँलाई। ल है साथीहरू, हामीले बिहान पूजा गरेको चाहिँ हो वहाँनिर। ल हेर्नु ल, हो फेरि जाने बिहान पूजा गरेको चाहिँ।
ए यहाँ हो। हाइड्रेसन बोक्न अहिले हाइड्रेसन।
ल ठिक छ, पिएन पी।
सबैजना जाला। ओइ सुजा, त्यो बचत बढाउने के जाति भनेको यहीँ हुँदा हुँदा छलफल गरिदिनु न, अन्त आफ्नो आफ्नो सुरु भइहाल्छ नि।
ओ चाहिँ केशवटार बजार, पछाडि केशवटार बजार।
है आज चाहिँ हामी आमासँग सरसफाइ गर्दैछौँ हाम्रो बुढीको तर्फबाट है। आज चाहिँ
तपाईँले।
लास्ट अल्छी यता फेरि। ल आमासँगको मिटिङ बस्दैछ, हामी चाहिँ
देखेन है, सबैले देखेन भने त पनि फेरि त्यहाँ बट्ठा बनाएर देखेन, दिएको होइन।
गफ गर्दैछौँ यहाँ मेन गफ।
अझ आफू आफू फोन गरेर गएर अहिले सबैले दिएको भन्छ।
ल जाम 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 घरतिर जाम। ल है साथीहरू, आज बाह्रनाको दिन चाहिँ मजाले मनायो। शनिबार पहिलो हप्ता साउनको बिहान चाहिँ संसारमा पूजा गरेर नै अहिले चाहिँ आमासँगको सरसफाइ गराएको हेर्नु ल। अनि सबैजना फर्किँदैछौँ बल्ल। आजको दिन चाहिँ यसरी नै गइयो ल। बिहान बाख्रा साख्रा पूजासुजा गरेर खाएर फेरि यहाँ बिहान बुढीको साटो सरसफाइ गर्न आइयो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु ल। ओके बाई बाई, आज यति नै। ओके, अब अर्को भिडियोमा भेटौँ ल।